पहिला चाहिँ सरलाई मेरो जिज्ञासा के भने, पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा छ भिभिआइपी कक्षको दुरुपयोगको सन्दर्भ। खास त्यसको चाहिँ अवस्था के हो, त्यो कुन स्तरको समस्यामा छ सर?
अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै होइन, नेपालको अरू बाँकी दुईटा अन्तर्राष्ट्रिय विमानस्थल र हाम्रो डोमेस्टिक विमानस्थलहरूमा पनि यो भिआइपीको समस्या नै छ। नेपाल सरकारले राजपत्र मार्फत तोकिएका व्यक्तिहरूले मात्र भिआइपी प्रयोग गर्न पाउने भनेर भिआइपी कक्षामा पनि टाँसिएको छ। यो सार्वजनिक सूचना नै प्रकाशित भएको विषय हो। तर हामीले के अभ्यास गरिरहेको छौँ भने त्यो बाहेक भिआइपी प्रयोग गर्न दिने अभ्यास हामीले गरिरहेका छौँ। अब हाम्रो यो सामाजिक संरचना, हाम्रो इकोलोजी, यी सबै कुराहरूले यो भिआइपी प्रयोगको जुन एउटा पद्धति अनुसार हुनुपर्ने थियो त्यो नभएको कुरा म स्वीकार्छु। अब यो काठमाडौँ विमानस्थलमा विशेषतः भिआइपीको विषय चाहिँ बहुत पेचिलो र समस्याग्रस्त विषय नै हो। हेर्नुहोस्, यो भिआइपी प्रयोग गर्ने भनेको चाहिँ कति प्रोटोकलहरू चाहिँ हामीले त्यसमा हामीले छोड दिएको हुन्छ होइन। जस्तो हामी सेक्युरिटी चेक इन, तपाईँको त्यसपछि आएर इमिग्रेसनका प्रक्रियाहरू, यी सबै कुराहरूमा चाहिँ उहाँहरूलाई सहुलियत हुन्छ। तर त्यो सहुलियत दिने कुराहरूमा कसलाई सहुलियत दिने हो भने राज्यले तोकेको व्यक्तिलाई सहुलियत दिने हो। यसमा राज्यले नतोकेका व्यक्तिहरू जो शक्तिको अभ्यास गर्छन्, जो विमानस्थल प्रशासनलाई दबाब दिन्छन्, त्यसरी यो कुराहरू भइरहेको अवस्था छ र एकदमै समस्याग्रस्त हो यो वास्तवमा। र त्यसमा भिआइपीमा हुने अन्य क्रियाकलापहरू, अरू कुनै गैरकानुनी क्रियाकलाप भएको खण्डमा त्यसको जिम्मेवारी कसले लिने हो? यी सबै कुराहरू चाहिँ एकदम पेचिलो भएको हुनाले विमानस्थल प्रवेशमा अलिक कडाइ गर्नुपर्ने अवस्था पनि छ। र फेरि भिआइपी एकजनालाई छोड्नलाई चाहिँ 10जना अन्य बाहिरको मान्छेहरू जाने प्रचलन, त्यसलाई हामीले चाहिँ एउटा प्रेस्टिजको इस्यु बनाउने, त्यो भएको हुनाले यो भिआइपीमा केही न केही नियन्त्रण गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। र हामीले कुनै नयाँ कानुन बनाएको होइन। यसमा के प्रश्न छ भने नेपाल राजपत्रमा तोकिएका व्यक्तिहरू, महानुभावहरू र त्यो तोकिएका बाहेक कहिलेकाहीँ व्यवहारिक समस्याहरू पर्छ। त्यो तोकिएका बाहेकका व्यक्तिहरूको हकमा परराष्ट्र मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक मन्त्रालयले उहाँलाई भिआइपी प्रयोग गर्न दिनु भनेर स्पष्ट लेखेर आएको खण्डमा दिने कानुनी व्यवस्था नै छ। यी दुईटा व्यवस्थालाई हामीले अवलम्बन गर्ने निर्णय मात्र गरेका हौँ। र यो भिआइपीलाई चाहिँ प्रेस्टिज इस्यु बनाएर कति कुराहरू एउटा समस्याग्रस्तै छ यो कुराहरू, त्यस कारण यसलाई नियन्त्रण गर्न खोजिएको हो।
भनेपछि त भिआइपी कक्षको चाहिँ जस्तो राज्य सत्ता त शक्तिबाट प्रभावित भइहाल्छ, भिआइपी कक्षको कति दुरुपयोग भइरहेछ भन्ने कुरा पनि हाम्रो चाहिँ रेकर्डमा चाहिँ अब हुने कुरा त भएन। भनेपछि त्यसको नतिजा पनि सायद मुलुकका अन्य विषयमा पनि देखिएका हुन सक्छन्।
पक्का पनि त्यो हुनसक्छ, किनभने अब जुन सुविधा कानुनले दिएको छ नि त्यो सुविधा मान्छेले किन प्रयोग गर्न खोज्छ भन्ने त एउटा प्रश्न हो नि।
अनि तपाईँकै कार्यकालमा आएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार, अब त्यसको रनवे विस्तारदेखि लिएर अन्य त्यसका पाटाहरूलाई पनि विस्तार गर्ने कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो। खास त्यो चाहिँ कहाँ पुगेको छ, कति काम बाँकी छ?
त्रिभुवन विमानस्थलमा अहिले मूलत तिनवटा कामहरू भइरहेको छ। एउटा प्यारलल ट्याक्सीवे निर्माणको काम, अर्को ह्याङ्गर एप्रोन निर्माणको काम र एउटा अन्तर्राष्ट्रिय पार्किङ एप्रोन निर्माणको काम। हामी तिनवटा कामहरू भइरहेको अवस्था छ। अब जुन रनवेसँग प्यारलल ट्याक्सीको कनेक्ट गर्नुपर्ने ट्याक्सीवे छ, जुन हामीलाई कनेक्टिङ ट्याक्सीवे भन्छौँ, त्यो अस्ति हामीले रनवेलाई 10 घन्टा बन्द गरेर अथवा भनौँ न विमानस्थललाई 10 घन्टा बन्द गरेर त्यो निर्माण हामीले सकिसकेका छौँ र तोकिएको समयमा तोकिएको गुणस्तरमा त्यो काम सकिएको छ। अब ह्याङ्गर एप्रोनको पनि काम एकदमै प्रगतिमा गएको छ र अर्को पार्किङ एप्रोन जहाँ 18वटा न्यारो बडी राख्न सक्ने क्षमताको बन्दैछ, त्यो त अब हाम्रो अन्तिम चरणमा छ। अब मोटामोटी 6 महिनाभित्रमा यी सबै कामहरू सकिने अवस्थामा छन् र नेपालको यस्तो कुनै विमानस्थल छैन जहाँ अहिले काम भएको छैन। हामीले हरेक विमानस्थलहरूमा हामीले चाहिँ यो विमानस्थल सुदृढीकरण, विमानस्थलको अरू ब्युटिफिकेसनका कामहरू, मर्मत सम्भारका कामहरू, यी कामहरू हाम्रो अनवरत भइरहेको छ र हरेक विमानस्थलमा केही न केही काम भएको छ। जस्तै अब विराटनगरमा, भरतपुरमा, नेपालगञ्जमा नयाँ टर्मिनल बिल्डिङहरू, अति अत्याधुनिक टर्मिनल बिल्डिङहरू बन्ने क्रममा रहेका छन्। यसै गरी अस्ति मात्र हामीले राजविराज विमानस्थलमा रात्रिकालीन उडान अवतरणको लागि त्यो विमानस्थलमा एयरफिल्ड लाइटिङको काम सकेर त्यो विधिवत रूपमा सञ्चालनमा आइसकेको छ। सुर्खेत विमानस्थलमा चाहिँ विमानस्थलै करिब बन्द हुने अवस्थामा पुगेको विमानस्थलमा अहिले 4-5वटा चाहिँ ATR 72-400 को फ्लाइटहरू भएको छ, जसले चाहिँ सुर्खेत का जनतालाई नेपालगञ्जमाथिको परनिर्भरता पनि हटेको छ। आफ्नै ठाउँबाट बिहान र चाहिँ दिउँसो उहाँहरूले उडान गर्ने अवसर पाउनुभएको छ। तुमलिङटार विमानस्थलमा पनि लगभग बन्द हुने अवस्थामा थियो, त्यहाँ अहिले ATR 72 विमानस्थल, ATR 72 विमान अहिले त्यसमा अपरेसन भइरहेको छ। यी सबै कामहरू चाहिँ रनवेको अपग्रेडेसन, त्यसका सुविधाहरूको चाहिँ अपग्रेडेसन, यी सबै गरेर अहिले हेर्दाखेरि चाहिँ सबै ठाउँमा विमानस्थलमा काम पनि भएको छ र चाहिँ सुविधा सम्पन्न पनि भएको छ र जनताले सहुलियत पनि पाएको अवस्था छ।
झन्डै 20वटा जति विमानस्थल अहिले सञ्चालनमा नभएको तपाईँहरूकै रेकर्डले देखाउँछ। अब यस्तो अवस्था चाहिँ खास किन बनिरहेको छ सर? र यसले त प्राधिकरणको चाहिँ व्ययभारलाई पनि बडो चाहिँ समस्या सिर्जना गरे होला। खास यसको स्थिति चाहिँ के छ?
अब एउटा कुरा हामीले अहिले बुझ्नुपर्ने कुरा के छ भने यी 20वटा विमानस्थलमध्ये कतिवटा विमानस्थल बाटोको सञ्जाल भइसकेपछि बने भन्ने हामीले हिसाब गर्नुपर्छ, हामीले त्यसको विषयमा विश्लेषण गर्नुपर्छ। जस्तो सबभन्दा नजिकको विमानस्थल एकछिनलाई मान्नुहोस् पालुङटारमा छ, यहाँबाट हामी 2 घन्टामा 2.5 घन्टामा हामी पालुङटारमा पुग्छौँ। तर पालुङटार विमानस्थल किन बन्यो, कसरी बन्यो र कहिले बन्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जब त्यो बेलामा बाटो थिएन, त्यही विमानस्थलले राज्यले जोडेको थियो। त्यस कारणले केही निश्चित विमानस्थलहरू, एउटा दुईवटा विमानस्थलहरू जुन बाटोको सञ्जाल पुगेपछि बनेका देखिन्छन्, ती बाहेक चाहिँ यी सबै विमानस्थलहरू जुन बेला हामीसँग बाटो थिएन, जुन बेला हामीसँग सडक सञ्जालहरू यस्तो राम्रो सडक सञ्जालहरू बनिसकेको अवस्था थिएन, त्यो बेलामा जनतादेखि जनता होइन, अब क्षेत्रीय सहरदेखि त्यो दुर्गम ठाउँ राज्य जोड्ने भनेकै विमानस्थल थियो नि त। त्यो हिसाबले ती विमानस्थलहरू बनेका हुन्। तर नेपालमा यस्तो दुर्भाग्य भइदियो र म बार बार भनिरहेको छु यो कुराहरू कि हामीले योजनामा लेख्यौँ कि 15 योजनाको अन्त्यसम्ममा 37वटा विमानस्थललाई कालोपत्रे गर्ने, पक्के गर्ने भन्यौँ। अब हामी योजनाभन्दा अगाडि भयौँ, हामी 40वटा विमानस्थल कालोपत्रे गऱ्यौँ। अहिलेको 21औँ शताब्दीमा अहिले आएर हामी घाँसे मैदानमा हाम्रो विमानस्थल रहनु, घाँसे मैदानमा उडान अवतरण हुनु भनेको त यो लज्जाको विषय हो नि त। त्यो हेर्दाखेरि यो पूर्वाधारहरूमा खासै त्यस्तो चित्त दुखाउनु पनि म अवस्था देख्दिनँ। डाँडोमा होइन, डाँडाका ठाउँहरूमा 600 मिटर पिच भएको छ, खास खर्च भएको छैन नि। तर त्यसको रणनीतिक महत्त्व हेर्नुहुन्छ भने त्यसको धेरै ठुलो छ। जस्तो जाजरकोटमा भुइँचालो जाँदाखेरि रुकुम चौरझारीको विमानस्थल नभएको भए त्यति चाँडै हामी उद्धार कार्यमा बिहानै राज्य पुग्न सक्थेन नि त। त्यसको महत्त्व, त्यसको मूल्य भनेको त हामीले कल्पना गर्न सक्दैनौँ नि। जनताको ज्यान र चाहिँ राज्यले दिनुपर्ने चाहिँ तपाईँको एउटा राहतको बेला राज्य हुनुपर्ने अवस्थाको त मूल्य हुँदैन नि। त्यस कारणले यो रणनैतिक रूपमा पनि प्रयोग हुन्छन्। तर नेपाल यस्तो देश भइदियो जहाँ हामीले योजना लेख्दाखेरि चाहिँ विमानस्थल पक्की गर्ने, विमानस्थललाई सुदृढ गर्ने भन्ने योजना लेख्यौँ, तर जहाज पनि थप्नुपर्छ, साना जहाजहरू पनि थप्नुपर्छ, ठुला जहाजहरू थप्नुपर्छ भन्ने योजना हामीले लेखेनौँ नि। 193वटा कन्ट्र्याक्टिङ स्टेटमा नेपाल यस्तो देश हो जसमा एयरपोर्टको विस्तार राम्रो भयो, एयरपोर्ट एउटा इन्टरनेसनलबाट 3टा इन्टरनेसनल एयरपोर्ट भए, हाम्रा सबै विमानस्थलहरू कालोपत्रे भए, तर हाम्रो सिस्टममा जहाजहरू घटे।
तर कतिपय विमानस्थल त तपाईँको जस्तो आखिरमा निजी क्षेत्रले हेर्दाखेरि अथवा जस राज्यले हेऱ्यो भने पनि बिजनेस पर्सपेक्टिभ हेर्नु पऱ्यो नि त, त्यसरी पनि भाइबल छैनन् कि कतिपय, त्यो पनि मूल्याङ्कन गर्नुभएको छ?
सुन्नु, जस्तो दुर्गमका विमानस्थलहरूमा मैले भने 600 मिटरमा एउटा कुनै ठाउँमा पिच भएको छ कि त्यो कुनै राज्यले धेरै खर्च गरेको भन्नेमा म छँदै छैन। र प्राधिकरणलाई हिसाब कुरा गर्नुहुन्छ भने चाहिँ यो सबै सोसियल सेक्टरका विमानस्थलहरू नेपाल सरकारको लगानीमा बनेका विमानस्थल हुन्। सरकार प्राधिकरण एउटा व्यापारिक संस्था हो, तपाईँले भनेको म मान्छु होइन, व्यापार गरेर खाने हो, त्यो पनि राज्यको आफ्नो दायित्व पुरा गरेर व्यापार गर भनेको, राज्यको दायित्व पुरा नगरेर व्यापार गर भनेको छैन सरकारले। किनभने सरकार सबै सरकारकै जमिन हो, यी जे छ सबै सरकारको, सरकारले यसलाई एउटा इन्डिपेन्डेन्ट अथोरिटी बनाउँछु भन्ने हिसाबले बनाएको मात्रै हो। तपाईँले सिभिल एभिएसनलाई पनि एउटा कुनै व्यापारिक संस्था जस्तो भनेर यसलाई बुझ्नुहुन्छ भने चाहिँ त्यो गलत बुझाइ हुन्छ। यो राज्यको दायित्व निर्वाह गर्ने एउटा निकाय हो। यसले राज्यको मात्रै होइन, यसले अन्तर्राष्ट्रिय दायित्व पनि यसको छ होइन। त्यस कारणले यी दुर्गम सेक्टरका जुन विमानस्थलहरूमा कालोपत्री भए चलेन भन्ने छ, यो सबै सोसियल सेक्टरको चाहिँ इन्भेस्टमेन्ट हो। यो कसले गरेको छ भने नेपाल सरकारले गरेको छ। नेपाल सरकारले प्राधिकरणलाई सेयर लगानी स्वरूप पैसा उपलब्ध गराउँछ, त्यहाँबाट यो यसको सुदृढीकरण भइरहेको अवस्था छ। यो राज्यले किन गर्छ भनेको राज्यले त नाफा हेर्दैन नि त, राज्यले घाटा हेर्दैन नि। तपाईँ सदरमुकाममा जन्मेको बच्चा कालोपत्री भएको विमानस्थलमा उड्न पाउँछ भने हुम्लामा जन्मेको बच्चा उड्न पाउँदैन। यो हामीले के न्यारेसन बनाइरहेछौँ, हामीले के पुष्टि गर्न खोजिरहेछौँ? हुम्लामा कालोपत्री भयो, तपाईँलाई समस्या के हो? हुम्लाको बच्चाले, हुम्लाको नागरिकले चाहिँ कालोपत्रीमा उड्न पाउनु पर्दैन? अनि हामी समानताको कुरा गर्ने, हामी चाहिँ सबैलाई बराबर व्यवहार हुनुपर्छ भन्ने कुरा गर्ने भने राज्य त्यसरी निर्मम हुन सक्दैन, राज्य त्यस्तो एकाङ्की हुन सक्दैन नि। त्यस कारण यसमा ठुलो चित्त दुखाउनु पनि म धेरै देख्दिनँ। हामी सधैँ गरिब रहन्छु भन्ने छैन। कुनै दिन यस्तो होला नेपाल एयरलाइन्समा राम्रो नेतृत्व होला, नेपाल एयरलाइन्सको स्ट्रक्चर राम्रो होला कि उसले 10वटा जहाज थपोस् टोइनेटर, यो असम्भव छैन। हेर्नुहोस्, 12वटासम्म टोइनेटर थियो नेपाल एयरलाइन्सको कुनै जमानामा, यो ठुलो कुरो छैन नि। क्षयीकरण हुँदै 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 गएर आज दुईवटा टोइनेटर पनि उड्न कठिन हुने अवस्थामा हामीले पुऱ्यायो। जुन दिन हामीसँग 10वटा टोइनेटर हुन्छ, यो ठुलो कुरो होइन। नेपाल एयरलाइन्स आफैसँग त्यो इतिहासमा यो भएको दिनमा त यी सबै विमानस्थल चल्छन्। त्यस कारणले यसमा चाहिँ यो जुन म सुन्छु यो यसमा प्रतिक्रिया, यो चाहिँ काठमाडौँमा जन्मेर काठमाडौँमा हुर्किएर अथवा कुनै सहरमा हुर्किएर आफ्नो दूरदराजको भूगोल नबुझ्ने, दूरदराजको जनता नबुझ्ने, आफूलाई मात्रै भए हुन्छ, मलाई काठमाडौँमा, मलाई भरतपुरमा, मलाई विराटनगरमा उड्न पाए हुन्छ, हुम्लाको जनतालाई त्यो सुविधा चाहिँदैन भन्ने यो खालको सोच राख्नु पनि यो चाहिँ राम्रो सोच होइन।
अनि अहिले चालु आर्थिक वर्षको पनि प्रारम्भ भइसक्यो, अब नयाँ विमानस्थलहरू विस्तारका कार्यक्रम पनि छन् कि के छन्? खासमा समग्रमा यो विमानस्थल क्षेत्रमा के गर्दै हुनुहुन्छ?
अब हेर्नुहोस्, अब मैले अघि तपाईँलाई के भने बाटोको सञ्जाल आएपछि अथवा बाटोको यो हाम्रो सञ्जाल यति राम्रो भएपछि बनेका विमानस्थलहरू अथवा योभन्दा अगाडिको विमानस्थलहरूको हामीले विश्लेषण गरेर हामीले कहाँ लगानी गऱ्यौँ, कहाँ लगानी गर्दा राम्रो हुन्थ्यो, हुने थिएन भन्ने यसलाई सोच्न सक्ने विषय भयो। अब खास गरी मेरो कुरा गर्नुहुन्छ भने चाहिँ म महानिर्देशक भएको 3.5 वर्ष भइ नै सकेको छ। मेरो कार्यकालमा कुनै पनि विमानस्थल नयाँ सुरु गरेको छैन, नयाँ विमानस्थल सुरु गरेको छैन, नचलेको विमानस्थलमा कहीँ पनि मैले लगानी गरेको छैन। अब मैले भनेर प्राधिकरणमा एउटा सिस्टम हुन्छ हेर्नु होइन, यो त सञ्चालक समितिले, नेपाल सरकारले एउटा नीति बनाउँछ, त्यो अनुसार बजेट बन्छ। तर कार्यकारी प्रमुखको हिसाबले पनि यो काम गर्नुहुन्छ, यो काम गर्नुहुन्न भन्ने मेरो त्यो खालको लबिङ त रहन्छ नि त। त्यो भावनाले मेरो कार्यकालमा कुनै पनि नयाँ विमानस्थलको काम सुरु भएको छैन र कुनै पनि नचलेको विमानस्थलमा लगानी भएको छैन।
भनेपछि चालु आर्थिक वर्षमा पनि त्यस्ता कार्यक्रमहरू, नयाँ विस्तारको कार्यक्रम।
त्यस्तो केही नयाँ विमानस्थल बनाउने नीति छैन र चाहिँ नचलेको विमानस्थलमा लगानी गर्ने नीति छैन र बजेट पनि छैन। तर तपाईँले हेर्नुहुन्छ भने फेरि नेपाल सरकारले अलिकति बजेटहरू चाहिँ छुट्याएको अवस्था छ है, छुट्याएको अवस्था छ। तर त्यो कार्यान्वयनमा जाने कुरामा चाहिँ धेरै कठिन छ त्यो विषय, किनभने त्यो छुट्याएको बजेट पुग्ने अवस्था पनि छैन र चाहिँ त्यो पुगेको खण्डमा पनि त्यो विमानस्थल चल्ने अवस्था छैन। त्यस कारणले कतिपय राजनीतिक दृष्टिकोण पनि हुन्छ, किनभने यो समग्र सिस्टम चलाउने भनेको राजनीतिले नै हो होइन। त्यस कारणले यो पोलिटिकल कुराहरूमा पनि एडजस्टमेन्ट चाहिँ हामीले गर्नुपर्छ। तर त्यो हुँदाहुँदै तपाईँको जथाभावी लगानी गर्ने विषय चाहिँ हामीले गरेका छैनौँ र यो हुन पनि हुँदैन, यो वर्ष पनि हुँदैन,
यो पोखरा विमानस्थल पूर्ण रूपमा हस्तान्तरण हुन बाँकी नै छ सर, होइन?
यसको बाँकी छ।
भैरवाको सकिसक्यो।
भैरवाको सबै सकिसक्यो।
त्यो चाहिँ खास अब कति कहिलेसम्म हुने कार्यक्रम छ यो पोखराको चाहिँ सर?
अब पोखराको एकदम चाँडै हामी यसो हस्तान्तरण गर्ने अवस्थामा छौँ। अब लगभग कामहरू सबै सम्पन्न भएको अवस्था छ। भन्नुहुन्छ भने त जेनरली कन्ट्र्याक्टमा चाहिँ काम सकिएको एक वर्षसम्म डिफेक्ट लाइबिलिटी पिरियड भन्ने हुन्छ। डिफेक्ट लाइबिलिटी पिरियड भनेको त्रुटि सच्याउने अवधि। त्यो भनेको के भने त्यो काम गर्दाखेरि कहीँ कतै कन्स्ट्रक्सनमा इरर भएको छ, कहीँ त्रुटि भएको छ भने त्यो एक वर्षभित्र के गर्छ कन्ट्र्याक्टरले यसलाई सच्याउँछ। तर यो विमानस्थल चलाएकै अब लगभग 3 वर्ष पुग्न आँटिसक्यो होइन। अब त्यस कारणले 3 वर्षसम्म पनि यो कुनै त्रुटि हामीले यहाँ सच्याउनु पर्ने अवस्था छैन। त्यो भएको हुनाले यो विमानस्थललाई ह्यान्डओभर र टेकओभर गर्ने प्रक्रिया गर्दाखेरि कुनै त्यस्तो असहज हुने अवस्था देखिन्न। अब निकट भविष्यमा नै यो ह्यान्डओभर हुन्छ। अब धेरै समय लाग्ने देखिन्न।
केही काम पनि अझै बाँकी रहेको कारणले अल्झिएको हो कि खास किन?
थोरै कामहरू अलिकति बाँकी छ, थोरै कामहरू अलिकति बाँकी छ, तर त्यो कामहरू सब्सटेन्सियल कम्प्लिसनलाई त्यो कामले खास त्यति प्रभाव धेरै पार्दैन। जस्तो तपाईँको गार्डनिङ गर्ने कुरा होइन, थोरै गार्डनिङ गर्ने कुरा, अलिकति रङरङ्ग गर्ने कुरा, यी कुराहरू छन्। यी कुराहरू त्यो सकिने अवस्थामा पनि छन् र अब ह्यान्डओभर हुन्छ। अब यो अलिकति ढिलो भएको कारण चाहिँ प्राधिकरणले नै यसलाई अलिकति विभिन्न कोणबाट, विभिन्न चाहिँ निकायबाट, विभिन्न हाम्रो समाजबाटै पनि यसका विषयमा चाहिँ टिका टिप्पणी भए। त्यो हिसाबले पनि हामीले चाहिँ यसलाई पर्खर हेरेर यसको चाहिँ खास हामीले काम गर्ने कुरामा पनि यसलाई अलिकति होल्ड गरेर यसमा अझ सुधार गर्न सकिन्छ कि भन्ने विषयले पनि अलिकति ह्यान्डओभर ढिलो भएको हो। तर तपाईँ कन्ट्र्याक्टर साइडबाट हेर्नुहुन्छ भने त उसले ह्यान्डओभर गरेर दिएर हामीले 3 वर्ष चलाइ नै सक्यौँ, 3 वर्षको आम्दानी हामीले खाइ नै सक्यौँ होइन। अब अहिले ह्यान्डओभर गर्नु त बहुत ढिलो भइसक्यो भन्छु म चाहिँ।
तर पोखरा र भैरहवा चाहिँ अब तिनीहरूको क्षमता अनुसार चल्न सकेनन् भन्ने कुरा त छ नै सर होइन? खास किन सकेनन्, के नसक्ने नै हुन् अब चल्न, यही अवस्थामै जाने हो?
होइन, पोखरा र भैरहवा उनीहरूको क्षमतामा चल्न सकेनन् भन्ने कुरा चाहिँ यसमा दुईवटा कुरा छ कि। अब यो कुरा चाहिँ उसको डिजाइन एयरक्राफ्ट के हुन्, त्यो क्षमतामा चल्न सकेको सकेन भन्ने एउटा प्रश्न भयो होला, यो पनि उठेको हो होइन। दोस्रो चाहिँ जति यसको फ्रिक्वेन्सी हुनुपर्थ्यो, जति यसले चाहिँ प्यासेन्जर अथवा जहाजहरू आउनु पर्थ्यो त्यति नआएको, त्यो क्षमतामा नआएको भन्ने पनि हुनसक्छ। यो क्षमताको कुरा गर्दा दुईवटा क्षमता हो होइन। अब पहिलो कुरा गर्दाखेरि चाहिँ यो बार बार पुष्टि भइसकेको छ, मैले बार बार बोलिसकेको छु, पोखराको हकमा डिजाइन एयरक्राफ्ट भनेको न्यारो बडी एयरक्राफ्ट हो। सामान्य भाषामा बोल्दाखेरि सबै सर्वसाधारणले बुझ्ने भनेको चाहिँ न्यारो बडी, जहाँ 155देखि 165जना यात्रु बोकेर जहाजहरू उडान अवतरण गर्छन्। ती भनेका अब एयरबस 319, एयरबस 320 होइन, बोइङ 737, बोइङ 757, यी जहाजहरू चाहिँ न्यारो बडी क्याटेगोरीका जहाज हुन्। यसलाई भन्दाखेरि अझ यसको विङ स्पान भन्छौँ होइन, यसको चाहिँ व्हिल स्पान भन्छौँ, त्यो अलि टेक्निकल हुन्छ। सामान्य भाषामा बुझ्दाखेरि चाहिँ न्यारो बडी भन्दाखेरि सबैले बुझ्छ। त्यो पोखरामा आधी रनवे प्रयोग गरेर फुल लोडमा होइन, अब 4 घन्टाको बाटो हुन्छ यहाँबाट छेन्दुसम्मको, त्यो टु वे फ्युल भनेको लगभग 8 घन्टाको फ्युल, एक हप्तासम्म पुग्ने लगेज, किनभने त्यो पोखराबाट एउटा प्याकेजबाट हामीले त्यो काम गरेका थियौँ। फुल लोडमा फुल क्र्यू मेम्बर होइन, 7 दिन पुग्ने लगेज, फुल फ्युल हालेर अब आधीभन्दा कम रनवेमा चाहिँ यो उडान अवतरण भइसकेको छ फुल क्यापेसिटी। भनेपछि प्राविधिक रूपमा अलिकति प्रश्न पोखरामा यहाँ उठाउने कोसिस गरिएको थियो, त्यो पुष्टि भइसकेको छ। भैरहवामा त न्यारो बडी वाइड बडी दुइटै जहाज जान्छ। यी दुइटै विमानस्थलमा आफ्नो क्षमता अनुसार डिजाइन एयरक्राफ्ट अनुसार यी कामहरू भइ नै रहेको छ। अब जहाँसम्म यो हामीले सोचेअनुसार अन्तर्राष्ट्रिय उडान, यो यसको क्षमता अनुसारको अन्तर्राष्ट्रिय उडान भयो कि भएन भन्ने प्रश्नमा छ। यो प्रश्न चाहिँ अलिक बृहत प्रश्न हो। यो प्रश्नको जवाफ चाहिँ मैले प्राधिकरणले मात्र यो गरेको छ, प्राधिकरणले मात्रै गर्न सक्छ भन्ने एङ्गलबाट त्यो कोणबाट दियो भने यो प्रश्नको उत्तर अपुरो हुन्छ। पहिला सुरु हामीले के बुझ्नुपर्छ भने कुनै पनि विमानस्थलमा त्यसमा आउने यात्रुको चाहिँ सम्बन्ध भनेको चाहिँ त्यो क्षेत्रको मात्रै होइन, त्यो जुन जुन एयरपोर्ट छ त्यो देशको नै कुल ग्यारेज उत्पादन भन्छौँ हामी होइन, त्यसको इकोनोमी कस्तो छ, स्टेटको जिडिपीसँग त्यसको सम्बन्ध रहन्छ। अब कुनै पनि एयरपोर्ट डिजाइन गर्दाखेरि चाहिँ ट्राफिक फोरकास्टको फर्मुला भनेको के हो भने traffic on that airport is directly proportional to the GDP of the state भन्छ कि, त्यो डाइरेक्ट सम्बन्ध हो। त्यसकै रिग्रेसन इक्वेसन निकालेर अनि हामीले ट्राफिक फोरकास्ट पर इयर निकाल्छौँ। त्यो बेलामा हाम्रो 2011-12 सम्झिनुहोस्, हाम्रो इकोनोमी चाहिँ के थियो, 2011-12 सम्झिनुहोस् त हाम्रो इकोनोमी त धेरै राम्रो थियो, धेरै इन्क्रिजिङ रेट थियो हाम्रो जिडिपीको पनि। अब अहिले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि र ग्लोबल रिसेसन नै छ नि, अहिले त ग्लोबली पनि रिसेसन छ। भनेपछि यो एभिएसन भनेको चाहिँ इन्टरनेसनल बिजनेस हो। यो हाम्रो देशको मात्र इकोनोमी अथवा चाहिँ अन्य देशको इकोनोमीमा मात्र निर्भर गर्दैन, यो ग्लोबली यो इन्टरकनेक्टेड विषय हो। त्यस कारणले पनि यो कोभिडको कारणले गर्दाखेरि हेर्नुहोस् अहिले हाम्रो एटिआर जहाजहरूको स्पेयर पार्ट नपाउने समस्या देखिएको छ। कति जहाजहरू हामीले अहिले दुई तिनवटा जहाजहरू हाम्रो चाहिँ अहिले ग्राउन्डेड भइसक्यो स्पेयर पार्ट नपाएर। त्यो किन हो भने चाहिँ कोभिडको बेलामा के भइदियो भने त्यो कारखानामा काम गर्ने इन्जिनियरहरूले जब स्विच गरे। अब यति धेरै डिमान्ड हुन्छ कि उनीहरूले त्यो स्पेयर पार्ट त अझ 1-2 वर्ष लाग्छ भन्ने उहाँहरूको उ छ। त्यो कारणले चाहिँ ग्लोबली हिट भएको एउटा इन्डस्ट्री हो एभिएसन भनेको। त्यस कारणले यो भैरहवा र पोखरामा चाहिँ अहिले फ्लाइट नभएको कारण चाहिँ मेन कुरो चाहिँ यो ग्लोबल रिसेसन ड्यु टु कोभिडको कारणले गर्दाखेरि यो भएको हो। त्यसमाथि पनि हाम्रो इकोनोमी पनि अहिले त्यति राम्रो अवस्थामा थिएन, त्यो कारणले पनि यहाँ हामीले सोचे जस्तो ट्राफिक आएन, नम्बर 1। नम्बर 2 के हो भने यो विमानस्थलको बनाउनुको अर्को कारण के थियो भने काठमाडौँ विमानस्थलको क्षमता भनेको चान्चुन 92 लाख होइन, अहिले त हामी 1 करोडमा पुगिसक्यौँ यसलाई एडजस्टमेन्ट गर्दै गर्दा। योभन्दा बढी हाम्रो क्षमता चाहिँ काठमाडौँ विमानस्थल धान्न सक्दैन। त्यो बेलामा जुन बेलामा काठमाडौँ विमानस्थल स्याचुरेट हुन्छ, जुन बेला काठमाडौँ विमानस्थल पूर्ण क्षमतामा पुग्छ, त्यो बेलामा के हाम्रो एयर ट्राफिक ग्रोथ हामी रोकेर बस्ने हो त? हामी ल्यान्डलक कन्ट्री थियौँ। अब हामीले के भन्नुपर्छ भने हामी एक करोडभन्दा माथिको हामीले चाहिँ प्यासेन्जर लिन नसक्ने भएपछि त हामी एयरलक पनि भयौँ आफ्टर 1 करोड होइन, 1 करोड पछि हामी के भयौँ, एयरलक पनि भयौँ। त्यो अवस्था नआओस् भन्ने हिसाबले त्यो बढ्दो एयर ट्राफिक ग्रोथलाई त्यसकोबाट लाभ लिनलाई र यो हाम्रै भूमिमा ती प्यासेन्जरलाई उडान अवतरण गराउनको लागि हामीले भैरहवा र पोखरा तयार गरेको हो। भैरहवाको क्षमता करिब 30 लाख हो, पोखराको क्षमता करिब 15 लाख हो, जम्मा 35 लाख क्षमताको विमानस्थल हुने। अब पोखराको हकमा हेर्नुहुन्छ भने त हाम्रो डोमेस्टिक नै अहिले 11 लाख पुग्यो। अब भैरहवाको चाहिँ अब क्षमता भनेको जम्मा हामीसँग 25-30 लाखको क्षमता हो। अब यो पछाडि पनि तपाईँको हामीसँग बोटलनेक हुनसक्छ अझ, त्यस कारणले हामी निजगढको कुराहरू गरिरहेका छौँ होइन। अब काठमाडौँ विमानस्थल किन स्याचुरेट भएन भने चाहिँ यो कोभिड कारणले गर्दाखेरि काठमाडौँ विमानस्थल के भएन, स्याचुरेट भएन।
सरको फोन आयो क्या?
एकछिन यसलाई गरेन। यदि कोभिड नभए भए काठमाडौँ विमानस्थल 2022मा चाहिँ यो पूर्ण क्षमतामा पुग्ने थियो, हेर्नुहोस् है। तर अहिले काठमाडौँ विमानस्थल अझ हामी एक वर्ष हाम्रो यो क्षमता चाहिँ के हुनेवाला छ भने अझ बढ्नेवाला छ। त्यो भयो हुनाले काठमाडौँ विमानस्थलै अब 2022मा पूर्ण क्षमतामा पुग्ने विमानस्थल चाहिँ अहिलेसम्म हामी पूर्ण क्षमता पुग्न सकेको छैनौँ नि त। यो धेरै कारणहरूले गर्दाखेरि पोखरा र भैरहवा हाम्रो चल्न सकेको कारण हो। अब अर्को महत्त्वपूर्ण कारण के हो भने हामीले अन्य अन्तर्राष्ट्रिय समुदायले कसरी यो चलाइरहेको छ, यो कसरी चल्दैछ भन्ने कुरामा पनि हामीले एकचोटि विचार पुर्याउनुपर्छ। जस्तो अघिदेखि मैले जोडिरहेको छु तपाईँलाई, नेपाल एउटा यस्तो देश हो जहाँ एयरपोर्टको क्षमता बढ्यो। क्षमता बढ्नु कुनै नराम्रो विषय होइन नि। एउटाबाट दुईवटा इन्टरनेसनल एयरपोर्ट हुनु नराम्रो विषय होइन, अथवा विमानस्थल पक्की हुनु नराम्रो विषय होइन नि। तर यी कसरी चल्छन् भन्ने एउटा सिस्टमको परिकल्पना गरौँ हामी है। यो मैले बार बार भनिरहेको छु कुराहरू। एभिएसन सिस्टम भनेको ट्रिपल ए हो, एयरपोर्ट, एयरक्राफ्ट र एयर रुट। अब एयर रुट र एयरपोर्ट हामीसँग छ, हामीसँग एयरक्राफ्टहरू भइँदैन। कल्पना गर्नुहोस् कि हाम्रो राष्ट्रिय ध्वजावाहकसँग आज 4वटा विमानहरू छन् अन्तर्राष्ट्रिय उडान गर्न सक्ने, धेरै पनि चाहिँदैन। हामीसँग 10वटा 15वटा मात्रै जहाज भइदिएको भए पनि भैरहवा र पोखरा विमानस्थलहरू चलाउन हामी सम्म केही ठुलो विषय थिएन। यसको उदाहरण के हो भने चाइनाले नयाँ विमानस्थल बनाए, टर्कीले नयाँ विमानस्थल बनायो, जस्तो कतारले विमानस्थलको रनवेको सुविधा थपिरहेको छ, रनवे नयाँ बनाइरहेको छ, दुबईले गरिरहेको छ, तर उनीहरूको सबै चलेको छ नि त। किन चलेको छ भने उनीहरूसँग के छ, आफ्नै जहाज छ। हाम्रो विडम्बना के भयो भने एयरपोर्ट हाम्रो, जहाज अरूको, हामी हाम्रो परनिर्भरता अरूमाथि भयो। त्यस कारणले उहाँहरूलाई कन्भिन्स गरेर त्यहाँ लान त्यो बेलामा सम्भव हुन्छ जुन बेलामा हामीसँग त्यो बेला त्यहाँ बिजनेस हुन्छ। अब पोखरामा विमानस्थल चाहिँ चलेन भने त्यहाँको जनताको गुनासो छ, तर उहाँको लागि अरू मान्छे त्यहाँ गइदिँदैन नि त, भनेको त्यहीँ बिजनेस हुनु पऱ्यो। भैरहवाको मान्छेको गुनासो छ, भैरहवाको मान्छेको लागि अरू मान्छे भैरहवा गइदिनु होइन नि त। यो कुराहरू हामीले बुझ्नुपर्छ।
अब यसमा चाहिँ जस्तो
अब मेरो अन्तिममा यसमा कुरा के छ भने अब हेर्नुहोस्, तर यी विमानस्थलहरू चाहिँ किन महत्त्वपूर्ण छन् र किन यो विमानस्थलहरू बनाएको जस्टिफाइड हुन्छ भने टिआई अब एक वर्षमा यो पूर्ण क्षमतामा पुग्दैछ, हाम्रो देशको इकोनोमी बिस्तारै बढ्दैछ र यो कोभिडको चाहिँ तपाईँको प्रभाव पनि बिस्तारै घट्दै गएर अहिले फेरि ग्लोबली के हुँदैछ भने रिसेसन कम हुँदैछ र त्यो दिन आउनेछ, चाँडै नै आउनेछ कि काठमाडौँ विमानस्थलमा के हुन्छ, पूर्ण क्षमतामा हामीले पुर्याइसकेपछि त्यहाँ हामीले नयाँ विमान कम्पनीहरूलाई स्लट दिन सक्ने अवस्था हुँदैन। त्यो अवस्थामा भैरहवा र पोखरा विमानस्थलहरू अवश्य चल्नेछन्। हामी त्यो समय पनि पर्खिनुपर्छ। हेर्नुहोस्, काठमाडौँ विमानस्थल आज स्थापना भयो कति वर्ष भयो भन्नुहोस् त?
77-78 वर्ष हुन लाग्यो। 77-78 वर्षमा अझ पनि यो विमानस्थल पूर्ण क्षमतामा पुगेको छैन भनेपछि कति विकासक्रमसँग यो जोडिएको छ होला, कति समय लाग्यो होला। भनेपछि विमानस्थल आज बनेको भोलि चल्दैन नि, विमानस्थल भनेको त सधैँ रहन्छ नि। यो विमानस्थल त यो कहिल्यै नासिने विषय होइन नि। भनेको भविष्यको लागि यसलाई संरक्षण गर्नु, जगेर्ना गर्नु र भविष्यको त्यो बढ्दो ट्राफिकलाई नेपालमै हामीले चाहिँ सेवा दिनको लागि हामी तयार भएर पनि त बस्नु पऱ्यो। भोलि बढ्यो अनि विमानस्थल खन्न थाल्ने, विमानस्थल बनाउन थाल्ने विषय पनि हुँदैन। यो कति कुराहरू चाहिँ यो स्ट्राटेजिक प्लानिङ अनुसार पनि हामी जानुपर्छ। त्यस कारणले यो विमानस्थल बनाउँदाखेरि के के न भयो, लौ न यो चाहिँ अब देशको चाहिँ जनताले तिरेको करबाट चाहिँ यो तिर्यो भन्ने एउटा चाहिँ भाष्य निर्माण गर्न खोजिँदैछ। म सबैजनालाई सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने यो कुनै तपाईँले तिरेको करको पैसा हामीले यसमा लोन को लागि हामीले चाहिँ यसलाई प्रयोग गरिरहेको छैन। प्राधिकरणले विमान कम्पनीहरूसँग ल्यान्डिङ, पार्किङ, नेभिगेसन होइन, प्यासेन्जर सर्भिस चार्ज, त्यसपछि त्यहाँबाट पार्किङ शुल्क र अन्य नन एरोनोटिकल रेभेन्यू, पसल कवल जग्गा भाडामा दिएको यो पैसाबाट कमाएर भैरवाको लागि, पोखराको लागि, देशको लागि, त्यहाँको जनताको लागि पैसा तिरिरहेको छ। हामीले सेवा दिए बापत कमाएको पैसा हो यो। एयरपोर्ट प्रयोग नगर्ने जनतासँग घरमा उठाएर पैसा ल्याऊ भनेर हामीले पैसा तिरेको होइन। यो कुनै करबाट राज्यको राजस्वबाट चाहिँ हामीले यो लोन तिरिरहेको छैन। हामी कमाएर तिरिरहेछौँ। कसको लागि तिरिरहेछौँ भने तपाईँको लागि तिरिरहेछौँ, देशको लागि तिरिरहेछौँ। यो विषय कमसेकम आज एउटा यस्तो संस्था छ के भने के रहेछ भने म आफै कमाएर तिर्छु, तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँले अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय सुविधा प्रयोग गर्नुहोस्। तपाईँको सहरमा छ, तपाईँको देशमा छ, यसमा त तपाईँ गर्व गर्नु पऱ्यो कि एउटा यस्तो संस्था भएछ जहाँ यति सानो संस्था जहाँ जम्मा कर्मचारी 1122 छन् होइन, त्यसले के भनिरहेछ भने लोन म तिर्छु, तपाईँको करबाट होइन है, म आफै कमाएर तिर्छु भन्दाखेरि चाहिँ आलोचित हुनुभयो नि हो त। अनि हामी समाजलाई कहाँ पुऱ्याइरहेछौँ त?
अब थोरै सरसँग जोडिएको चर्चाको विषयमा आउँ। अब यसमा चाहिँ अझ योभन्दा अगाडि एउटा प्रश्न गर्नु पर्यो। अब प्रधानमन्त्री चाहिँ भारत भ्रमण जाने कुरा छ सर। भारत भ्रमण जाँदाखेरि सायद एउटा टोली डेलिगेसन पनि आइसक्यो प्रधानमन्त्रीलाई यो भैरहवाको रुटको विषयमा चाहिँ कुराकानी गर्नुपर्छ भनेर। अब यसमा चाहिँ खास प्राधिकरणको प्रमुखको हिसाबले हेर्दाखेरि अब सुझाव सरकारले अब प्रधानमन्त्री भ्रमण अगाडि माग्लान् नमाग्लान् आफ्नो ठाउँमा छ होइन, के हुन्छ खास सुझाव यो चाहिँ रुटको समस्या चाहिँलाई प्रधानमन्त्रीको भ्रमणमा कसरी सम्बोधन गर्नु पर्ला?
सर्वप्रथम म के विषयमा चाहिँ प्रकाश पार्न चाहन्छु र यसलाई स्पष्ट पार्न पनि चाहन्छु भने जुन प्रश्न तपाईँले मलाई गरिरहनु भएको छ भैरवाको रुटको विषय, भैरवामा रुटको कुनै समस्या नै छैन। भैरवामा रुटको समस्या भए त्यहाँ अन्तर्राष्ट्रिय विमान कम्पनीहरूको जहाजहरू कसरी आएको छ त? हामीले नतिजा हेर्ने हो। नतिजामा चाहिँ त्यहाँ काम भइरहेको छ, विमान उडान भइरहेको छ, अवतरण भइरहेको छ भने भैरहवामा रुटको समस्या के भयो? समस्या मैले अघि भने, समस्या हाम्रो बिजनेसमा भयो, समस्या हाम्रो देशको अर्थतन्त्रमा भयो, समस्या हामीसँग जहाज नहुनाले भयो, समस्या रुटको होइन। नम्बर 1। नम्बर 2, सामान्य प्रधानमन्त्रीको अब आसन्न भारत भ्रमणमा यो एयर रुटका कुराहरू र नियर बोर्डर अपरेसनका विषयहरूमा यसको विषयहरू उठाउने तयारी छ। हाम्रो पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग हामी समन्वयमा छौँ र उहाँहरूले पनि हामीलाई के के विषय उठाउने भनेर हामीलाई सोधिरहनु भएको छ। एउटा गभर्मेन्टको एउटा इन्स्ट्रुमेन्ट भएको, गभर्मेन्टको एउटा संस्था भएको कारणले गर्दाखेरि हामीसँग त्यो विषयहरूमा छलफल हुने नै भयो। र सामान्य प्रधानमन्त्रीज्यूको भ्रमणमा यो नियर बोर्डर अपरेसन भैरवाको लागि र चाहिँ अन्य एयर रुटहरू जस्तो हामी यो म्यानमारबाट हामी जान सक्छौँ, आउन सक्दैनौँ, लिमा 6 to 6 भन्छौँ त्यो रुटलाई। त्यो रुट हामी चाहिँ दुईतर्फी भयो भने हामी सिमराबाट मात्रै प्रवेश गर्ने हामीसँग रुट छ। समय हामीलाई ट्राभल टाइम कति 15 देखि 20 मिनट हाम्रो समय घट्ने छ। यी रुटहरूको विषयमा हाम्रो अनवरत रूपमा पहिलेदेखि नै उहाँहरूसँग छलफल पनि भएको छ र हरेक उच्चस्तरीय भ्रमणमा यो विषयहरू उठ्ने गरेको छ। र यसपालि भ्रमणमा पनि एयर रुटका विषयहरू र यो नियर बोर्डर अपरेसनका विषयहरूमा छलफल हुने सम्भावना छ।
अब सरसँग जोडिएका अलिकति केही चर्चाका विषयहरू जुन पछिल्लो समयमा खास गरी पोखरा विमानस्थलसँग जोडिएर आए, यो संसदीय समितिले पनि जुन ढङ्गले उठायो, अब त्यसमा विभिन्न ढङ्गले विश्लेषणहरू पनि भयो।
अनि पछिल्लो समय अख्तियारले पनि थप चाहिँ के अनुसन्धान गर्यो भन्ने कुराहरू पनि आए। खास यसको स्ट्याटस चाहिँ अहिले कस्तो छ?
के को स्ट्याटस भन्नु खोज्नुभएको खास?
जुन चाहिँ यो पोखरामा भ्रष्टाचार भयो भनिएको विषयको राज्यको निकायहरूसँग तपाईँ एउटा चाहिँ कार्यकारी प्रमुखको हिसाबले यो मुद्दाको स्ट्याटस चाहिँ के छ?
अब सर्वप्रथम चाहिँ म यसमा होइन, यो मुद्दा भनेको विषय भन्नुहोस् न, विषयको।
विषय, मुद्दा भन्ने विषय नै हो।
अब मैले बार बार भनिरहेको छु यो होइन, अहिले हाम्रो सार्वजनिक लेखा समितिको उपसमितिले प्रतिवेदन दियो। मैले के मात्र भन्न खोजिरहेको छु भने त्यहाँ 8वटा 9वटा विषयहरू लेखियो, यो भएन, यो भएन, यो भएन, यो भएन लेखियो। त्यो किन भएन भन्ने प्रमाण तपाईँले हेर्नुभयो? हेर्नु भने प्रमाण त छैन। विषय उठाइयो तर त्यो विषयको प्रमाण त दिनु पऱ्यो नि, नम्बर 1। नम्बर 2, त्यो विषय उठाइसकेपछि जसरी अन्य विषयमा त्यहाँ लाइभ हुन्छ, मान्छेलाई बोलाएर सोधिन्छ, प्राधिकरण प्रमुखको हिसाबले मलाई बोलाएर सोधियो। यो बहस चाहिँ त्यो सार्वजनिक लेखा समितिको जुन दिन त्यो मिटिङ भयो त्यो दिन मलाई बोलाएर लाइभ गरेको भए के हुन्थ्यो? मलाई जवाफ दिन लगाएको भए के हुन्थ्यो? अब नेपालमा अहिले हामी जुन व्यवस्थाको अभ्यास गरिरहेको छौँ त्यो व्यवस्थाले यो परिकल्पना गरेको छ त? कोही माथि ठिक छ, सार्वभौम सत्ता सम्पन्न जनताले चुनिएको प्रतिनिधि हुन् होइन, उहाँहरूसँग त्यो के भन्छ उपसमिति बनाउने अधिकार छ, तर प्रमाण बिना लेख्ने अधिकार जनताले चुनेको मान्छेलाई छ कि छैन? मेरो प्रश्न यति मात्र हो, जे लेख्नु भएको छ त्यसको प्रमाण दिनुहोस्, जनताले दिनुहोस्। जसरी यो समितिले पास गर्नुभन्दा अगाडि अथवा चाहिँ समितिमै छलफल हुनुभन्दा अगाडि होइन लिक गरेर सबै पत्रकार मित्रहरूलाई उहाँले चाहिँ बाँडेर जुन हल्ला गर्नुभयो, हल्लै गर्नुभयो भन्छु म, प्रमाण पनि दिएर हल्ला गर्छु नि एकचोटि। यो मेरो एउटा चुनौती यो हो कि प्रमाण दिनुहोस्, लेखेको विषयको प्रमाण दिनुहोस्, बस योभन्दा बढी म केही चाहिँदैन। जे लेख्नुभयो त्यसको प्रमाण त्यसरी नै लिक गर्नुहोस् जसरी यो लेख्दाखेरि लिक गर्नुभएको थियो। मिडियालाई लिक गर्नुहोस्। मिडियाको मित्रहरूलाई पनि म के भन्छु भने मेरो अनुरोध छ, म अन्यायमा परेँ नि त, सोध्नुभयो मलाई त, कसैले पनि सोध्नु भएन नि, यो कुरा यस्तो रहेछ, यस विषयमा तपाईँको धारणा के छ भनेर उहाँले त सोध्नु भएन, मिडियाले पनि त सोधेन नि मलाई। म मिडियालाई अनुरोध गर्छु, तपाईँहरूलाई जसले यो प्रतिवेदन लिक गर्नुभएको थियो, जसले यो प्रतिवेदन छाप्नुहोस् लेख्नुहोस् भनेर लबिङ गर्नुभएको थियो, उहाँहरूसँग त्यो बुदाको, ती बुदाहरूको जुन आरोपहरू छन् ती आरोपका बुदाहरूको प्रत्येकको प्रमाण माग्नुहोस् त। मैले त बार बार भनेको छु कि मलाई बोलाएर लाइभ गर्यो होइन, होइन भने त्यो जसरी लिक गरेको थियो त्यसरी लिक गर्नुहोस्। अब प्रमाण कहाँ रहेछ, कस्तो रहेछ, सरकारी कागजात हो नि त, सरकारी कागजात त मसँग मागे पाइन्छ नि त, मसँग मागेर दिनुहोस् मिडियालाई। होइन भने मिडियालाई म के अनुरोध गर्छु भने मसँग माग्नुहोस्, म दिन्छु प्रमाण। यसमा मेरो भन्नु कुरा के छ भने मैले तिनवटा लाइन भन्यो भने यो सबै कुरा सिद्धिन्छ। मैले धेरै बोलिसकेँ, अब यो मिडियामा यही कुराले धेरै बोल्दाखेरि पनि मान्छेलाई अब यो पट्याएर नै लाग्ने भइसक्यो होइन। तर मैले तिनवटा चारवटा कुरा मात्रै भन्छु। जस्तो 15लाई 22 पुऱ्यायो भन्ने आयो होइन, म धेरै कुरा भन्दिनँ यसलाई। दुईवटा काम गर्नुहोस्, त्यो एयरपोर्टको पूर्वाधार त्यसको एसेसमेन्ट गर्नुहोस्, त्यसको भ्यालुएसन गर्नुहोस्, 3जना इन्जिनियर पठाउनुहोस्, स्वतन्त्र इन्जिनियर पठाउनुहोस्, एउटा सिभिल इन्जिनियर पठाउनुहोस्, अर्को कम्युनिकेसन नेभिगेसन र सर्भिलेन्स इन्जिनियर पठाउनुहोस्, अर्को इलेक्ट्रोमेकानिकल इन्जिनियर पठाउनुहोस्। यी 3जना इन्जिनियर पठाएर यसको भ्यालुएसन गर्नुहोस् होइन। भ्यालुएसन के गर्नुहोस् भने 2014मा सम्झौता गर्दाखेरि त्यो 22 अर्ब इस्टाब्लिस थियो कि थिएन त्यो हेर्नुहोस्, आज त्यो कतिको प्रोपर्टी भयो त्यो हेर्नुहोस्। यो सबै कुराहरू भेरिफाइड भएको छ। यो यी विषयहरूको भेरिफाइड हेर्नुहोस्। यस्तो कन्स्ट्रक्सनको यो प्रोक्युरमेन्टको विषयमा चाहिँ कुनै दुविधा भएमा विज्ञको सल्लाह लिने प्रचलन छ। हाम्रो लागि यसको एकमात्र विज्ञ र अथोराइज विज्ञ भनेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पुल्चोक क्याम्पस नै हो। पुल्चोक क्याम्पसले त्यसको एसेसमेन्ट गरेर यो हुनपर्ने अझ 22 भन्दा बढी थियो, तिमीले 22मा गरेको रहेछौ, ठिक छ भनेर अर्थ मन्त्रालयलाई उसले सुझाव दिएको छ। सरकारले यसै यसको लोन एग्रिमेन्ट गरेको छैन नि त, दुई सरकार बिचको विषय हो यो। चीन सरकारले र नेपाल सरकारले यो जस्टिफाइड छ। प्राधिकरणको मात्र इस्टिमेटलाई उनीहरूले चाहिँ आधार मानेको देखिन्न, प्राधिकरणको इस्टिमेटलाई पनि बिचको थर्ड पार्टी भेरिफिकेसन गरेर मात्र उनीहरूले लोन एग्रिमेन्ट गरेको छ भने यो दुई सरकारले स्वीकार गरेको विषय हो यो।
यसको रियल भ्यालुएसन गर्नुहोस्। 22 भन्दा घटिया काम भएको छ भने 22 भन्दा घटिया काम भयो भनेर लेख्ने पो हो त। अथवा त्यसको हामीले चाहिँ स्पेसिफिकेसन बनाएको छौँ कामहरूको, त्यो स्पेसिफिकेसनभन्दा डेबिट भएको छ भने गुणस्तरमा सम्झौता भएको छ भने त्यो लेख्ने हो नि त, त्यो लेख्नुहोस् न। म एउटा कुरा अचम्म के लाग्छ भने मान्छेले 1 रुपियाँ कमाउनलाई 2 रुपियाँ खर्च गर्छ। 22 अर्बको प्रोजेक्ट 15 अर्ब भ्रष्टाचार भयो भन्ने भनेपछि 15 अर्ब कसले बाँड्यो? चीन सरकारले बाँड्यो। प्रोजेक्ट बन्यो कि बनेन अब त्यो छोडिदिउँ भनेपछि बाँकी रह्यो 7 अर्ब। अनि 7 अर्ब ल चीन सरकारले के गर्न लाग्यो भने विमानस्थल नबनाइकन खान लाग्यो भने पनि 7 अर्ब खानलाई 15 अर्ब भ्रष्टाचार गर्छ। यो हावादारी यस्तो विषय पनि बिक्यो के नेपालमा, तपाईँहरूले पनि बिकाउनु भयो। 1 रुपियाँ कमाउनलाई 2 रुपियाँ खर्च हुन्छ, अनि फेरि 15 अर्ब त्यो सरकार जुन सरकारले आफ्नो नागरिकले आफ्नो गभर्मेन्ट इम्प्लोइले 1 रुपियाँ कम 1 रुपियाँ चाहिँ उसले भ्रष्टाचार गर्यो भने उसलाई त्यहाँ झुन्ड्याउँछ। त्यो सरकार आएर 15 अर्ब पैसा बाँड्यो, कसले बाँड्यो पैसा, कसरी ल्यायो 15 अर्ब पैसा, कसको खातामा गयो पैसा? यस्तो कुरा पनि पत्याइयो के। मलाई एउटा कुरा के भने मैले भने नि यसलाई मैले बिम्बमा पनि व्यङ्ग्य गर्न सक्दिनँ वास्तवमा यो विषयलाई। समाज यति यति यस्तो कुराहरू, यस्ता चाहिँ आधारहीन कुराहरूमा पनि अब हल्ला भयो। हेर्नुहोस्, यो त एकजना कमन सेन्स हुने मान्छेले के, कमन सेन्स, त्यो कन्स्ट्रक्सनको कुरा बुझेको मान्छेले त परै जाओस्, कमन सेन्स हुने मान्छेले 7 अर्ब कमाउनलाई ल एयरपोर्टै नबनाइकन खायो अरे, ल एकछिनलाई मान्नुहोस् एयरपोर्टै बनेन भनिदिनुहोस् न आजको दिनमा, ल बनेन एयरपोर्ट, पोखरा एयरपोर्टै छैन भनेको 15 अर्ब भ्रष्टाचार भएपछि त अब बाँकी 22मा 7, अनि 7 अर्ब कमाउनलाई 15 अर्ब खर्च गर्छ। यस्तो बेकारको कुरो पत्याएर हिँड्ने हामी। सुन्नुहोस् अर्को कुरा, अनि त्यो नाम लेखाएको छ हेर्नु 7-8 जना मान्छेको, ती 7-8 जना मान्छे कोही त्यो प्रक्रियामा छैनन् क्या। फेरि मैले के भनिरहेको छैन भने चाहिँ त्यो 22 अर्ब बनाउने मान्छे गलत हो भनेको छैन, हेर्नुहोस् है, ती जो जो मान्छे चाहिँ यो कुनै प्रक्रियामा छैन। यो त सामान्य कुरा हो नि त, यो एउटा कागज ल्याएर यी मान्छे छ कि छैन भनेर हेर्दाखेरि यो पुष्टि हुन्छ कि हुँदैन? ल त्यो भन्नुहोस् न त। मेरो अर्को चुनौती भयो, ल यी 7 जना 8 जना मान्छे जुन तपाईँले सिफारिस गर्नुभयो, यी मान्छेहरू यो कन्ट्र्याक्टको कुनै पनि फेजमा सन् 2012 देखि सन् 2014 सम्म 2 वर्षको अवधिमा यो कन्ट्र्याक्ट सिधेको छ, कुनै एकजना मान्छे छ भने कागज देखाउनुहोस् न त। यो कस्तो समाज भयो यार, जे भने पनि हुने भन्ने भयो, जे लेख्ने पनि हुने भयो। एउटा कुरो। अब दोस्रो कुरो, अब उहाँहरूले त्यहाँ विविध कुरा लेख्नु भएको छ, यो पेरिफेरी रोड बनाउँदाखेरि माटोको काम गरेको, अनि त्यसपछि आयल निगमको ट्याङ्कीको नबनाएको, त्यसपछि एसीको बिल चाइनिजले तिर्न पनि प्राधिकरणले तिरेको, यावत विषय लेख्नु भएको छ उहाँहरूले, होइन? मैले के भन्छु भने प्राधिकरण सञ्चालक समितिले बजेटको व्यवस्था गर्छ। यो पोखरा प्रोजेक्ट सुरु भएको 2071-72 सालदेखि हो, अनि यो सम्पन्न भएको 2079 सालमा हो। अनि यो 72 सालदेखि 79 सालसम्मको कति वर्ष भयो, 6-7 वर्षको चाहिँ क्यानको बजेट मागेर हेर्दाखेरि यो प्राधिकरणले खर्च गरेको छ कि छैन भन्ने कुरो थाहा हुँदैन, हुन्छ कि हुँदैन? म 2 रुपियाँ पनि भन्दिनँ, 1 रुपियाँ पैसा जुन चाइनिजले तिर्नु पर्थ्यो प्राधिकरणले तिर्यो भनेर 1 रुपियाँ पैसा प्राधिकरणको खाताबाट चिनिया निर्माण व्यवसाय खातामा गएको 1 रुपियाँ पैसा गएको देखाइदिनुहोस्। यो सबै खारेज भयो कि भएन? अब यो के को प्रतिवेदन हो? यो प्रतिवेदनको नाम चाहिँ लेनदेनको प्रतिवेदन हो कि यो लिने र दिने यो प्रतिवेदनको नाम मैले के राखेको छु भने यो लेनदेनको प्रतिवेदन हो। कुनै एउटा चिजको प्रमाण देखाउँछ। अब प्रमाण बिना कसरी लेख्छ भने तपाईँ जस्तो पत्रकारले पनि के सोध्नु भने यो विषय कहाँ पुग्यो सोध्नु भएको छ, यो विषय नै होइन कि यो कुनै विषय हो? ल कुनै विषयको प्रमाण दिनुहोस्। तपाईँहरू पनि लेख्नुभयो, सबै म मिडियाको साथीहरूलाई भन्छु, कुनै एउटा चिजको ब्ल्याक एन्ड व्हाइट कागज दिनुहोस् मलाई। प्राधिकरणबाट 1 रुपियाँ 2 रुपियाँ पनि भन्दिनँ मैले, 1 रुपियाँ खर्च भएको, त्यो खर्च भएको त सामान्य कुरा छ नि। यस्तो छ अहिले यो तपाईँको टेक्नोलोजी, सिभिल एभिएसनको खाताबाट चिनिया निर्माण व्यवसाय खातामा 1 रुपियाँ पैसा है, 2 रुपियाँ पनि भनेको छैन मैले, 1 रुपियाँ पैसा गएको देखाउनुहोस् न। यो रिपोर्ट अनि सिद्धिएन अब तपाईँको, अब यो रिपोर्टको बारेमा बोल्नुपर्छ। अब मैले भने सिभिल एभिएसन खाताबाट त्यहाँ 1 रुपियाँ पैसा गएको देखाउनुहोस्, यो रिपोर्ट त सिद्धियो नि, अब सिद्धिएन रिपोर्ट अब। अनि यस्तो रिपोर्ट लेखेर अब तपाईँ सार्वभौम सत्ता सम्पन्न जनताले चुनेको प्रतिनिधिले बनाएको रिपोर्ट हो भनेर मलाई लज्जा हुन्छ वास्तवमा। यो विषयले मलाई लज्जा बनाएको छ। मैले त बार बार भनेको छु त, ती सबै विषय सिद्धिने। अब दुईवटा मेरो पोइन्टले सिद्धियो नि त। मैले के भनेको छु भने कुनै मान्छे पठाउनुहोस्, 3 जना इन्जिनियर पठाउनुहोस्, एसेसमेन्ट गर्नुहोस्, 2014को रियल भ्यालु निकाल्नुहोस्, आजको भ्यालु निकाल्नुहोस्, स्पेसिफिकेसन छ त्यो हेर्नुहोस्, क्वालिटीमा खोट लगाउनुहोस्, कस्टिङमा खोट लगाउनुहोस् र प्राधिकरणको खाताबाट ठेकेदारको खातामा 1 रुपियाँ पैसा गएको प्रमाणित गर्नुहोस् कि यो रिपोर्ट लेनदेनको रिपोर्ट हो, कि यो रिपोर्ट कसैले लेखिदिएको रिपोर्ट हो, के को रिपोर्ट हो, कस्तो रिपोर्ट हो यो। त्यस कारण यो कुनै कुनै कुरा गर्न लायकको विषय नै होइन कि। यो विषय के भएको छ भनेर सोध्नु पनि यो विषय भएन के हुन्छ, विषय नै नभएको कुरा के हुन्छ? यो लेनदेन भयो, लेनदेनको रिपोर्ट आयो, फिनिस्ड, यति हो मैले जानेको कुरो। होइन भने यो लेभलको अन्याय त हुनै सक्दैन नि। प्रमाण दिनुहोस् न त, ल दिनुहोस्, आजैदेखि इन्भेस्टिगेट गर्नुहोस्। ल मिडियाको साथलाई भन्छु, प्राधिकरणको खाताबाट चिनको निर्माण व्यवसायले 1 रुपियाँ, 2 रुपियाँ पनि होइन, 1 रुपियाँ गएको देखाउनुहोस्। ल
भनेपछि यसको चाहिँ जस्तो अब केही मिडियामा आए, कहीँ तपाईँले पनि भन्नुभएको छ सायद, अख्तियारले पनि त्यसपछि केही छलफल गर्यो तपाईँसँग भन्ने छ होइन?
होइन, सुन्नुहोस् न,
राज्यका निकायहरूले जस्तो ठिक छ, राज्यका निकायहरूले चाहिँ नि त्यसपछि उसले पनि एउटा सूचना जारी गरेको थियो होइन, सम्बन्धित कम्पनीले पनि पत्रिकामा छाप्यो नि। तपाईँको चाहिँ यसलाई जवाफदेही भएर टुङ्ग्याइदिनु त पर्ने हो।
होइन यो विषय के सर टुङ्गाउनु पर्ने? मैले भने त 1 रुपियाँ पैसा गएको तपाईँले देखाउन सक्नुहुन्न भने यो कुनै विषय रहन्छ अब बाँकी? यो सबै रिपोर्ट त अब सिद्धिने क्या। अब यो मैले भने 1 रुपियाँ पैसा प्राधिकरणको खाताबाट निर्माण व्यवसाय खातामा देखाउन साथ त सिद्धियो विषय, सबै स्वीकार गर्ने, ल मै स्वीकार गर्छु सबै विषय। देखाउन सक्नुहुन्न भने यो कुनै विषय हुन्छ, यो कुनै प्रतिवेदन हुन्छ र अब यसलाई के गर्नु पर्यो? अब यसलाई के पनि गर्नु पर्दैन। जुन कुरा विषय नै होइन त्यो विषयको कुरा के गर्नु पर्यो? त्यसैले यसको नाम मैले के राखेको छु भने यो लेनदेनको रिपोर्ट हो, लेनदेन प्रतिवेदन हो यो।
अब जस्तो सर पछिल्लो समयमा बिचमा निकै छलफल बहसहरू पनि भए युको सुरक्षा सूचीमा नेपालको उड्डयन क्षेत्रको विषयलाई लिएर, अहिले पछिल्लो अवस्था के छ नि सर?
यो युरोपियन युनियनसँगको छलफल जारी छ। मैले आफ्नो मेरो पदीय जिम्मेवारी अनुसार मैले उहाँहरूसँग वार्ता गरिरहेको छु। अहिले यो विगत एक वर्षभन्दा बढीमा हाम्रो आकाशमा कुनै घटना दुर्घटनाहरू पनि भएको अवस्था छैन। तर यही वर्ष कति खतरनाक दुर्घटनाहरू अन्य देशहरूमा भए, त्यसको पनि हामीले अब लेखाजोखा राख्नुपर्छ। भनेको दुर्घटना सबै ठाउँमा हुनसक्छ, दुर्घटना भनेको दुर्घटना नै हो। यो चाहिँ आइकाओले चाहिँ 100 नम्बर दिएको देशमा पनि हुनसक्छ, आइकाओले 40 नम्बर दिएको देशमा पनि यो दुर्घटनाहरू हुनसक्छ। हामीले यसबाट पाठ सिकेर भविष्यमा यस्ता दुर्घटना हुन नदिने के के गर्नुपर्छ भन्ने विषयहरूमा हामी छलफल गर्ने हो। आइकाओले जारी गरिएका गाइडलाइनहरू, उसले एनएक्सएस मार्फत दिएका रिकमेन्डेसन स्ट्यान्डर्डहरू हामीले परिपालना गर्ने गराउने कामहरू गर्नुपर्छ। र हवाई सुरक्षा भनेको निरन्तर लागिरहने विषय हो, यो विषयमा हामी लाग्नुपर्छ, यसमा हामी लागि नै रहेका छौँ। तर यसमा अर्को विषय मैले उठाउन खोजेको के हो भने चाहिँ भोलि कुनै अफ्रिकन युनियनले, अरब युनियनले तपाईँको देशलाई एउटा लिस्ट बनाइदियो, त्यो लिस्टमा राख्यो भने तपाईँ सहेर बस्नुहुन्छ त। अब आइकाओको स्थापना कसरी भएको भन्ने म बुझ्न आग्रह गर्छु। दोस्रो विश्वयुद्धपछि जुन त्यो युद्धताका यो फाइटर एयरक्राफ्टहरू इन्भेन्ट गरियो, आविष्कार गरियो, त्यो मानव जातिको के भयो, क्षतिको लागि, त्यो मानव जातिको संहारको लागि प्रयोग भयो। अब जब युद्ध सिद्धियो, यही आविष्कारलाई, यही टेक्नोलोजीलाई कसरी मानव जातिको हितमा प्रयोग गर्ने, कसरी मानव जातिको बिच चाहिँ एउटा भाइचाराको सम्बन्ध स्थापना गर्ने, कसरी मानवदेखि मानव जोड्ने, कसरी देशदेखि देश जोड्ने भन्ने अभिप्रायका साथ विश्वमा विश्व बन्धुत्वको भावना अभिप्रेरित गर्न र चाहिँ सोसियो इकोनोमिकल चेन्ज लिएर आउन र एभिएसनलाई सबै ठाउँमा समान युनिफर्म, किनभने अन्य देशको जहाज पनि हाम्रो देशमा आउँछ, हाम्रो देशको जहाज अन्य देशमा जान्छ भनेपछि यसका सबै चिजहरू के हुनु पऱ्यो, एक समान हुनु पऱ्यो, युनिफर्म ल्याउन। र यो मार्फत एयर ट्रान्सपोर्टेसन मार्फत समग्र विश्वको चाहिँ इकोनोमिकल ग्रोथ गर्नको लागि आइकाको स्थापना भएको। र यसले सबभन्दा ठुलो चाहिँ शिरमा राखेको सबभन्दा उसले चाहिँ यसलाई महत्त्वपूर्ण विषय भनिदिएको भनेको देशको सार्वभौम सत्ता, सोभरेन्टी अफ the state. देश स्वतन्त्र छ। आइकाओले जारी गरेका एनेक्सेसहरू म मान्दिनँ, म यसमा चाहिँ मेरो डिफ्रेन्सेस छ भन्न पनि पाउँछ भन्ने खालको पावर एक्सर्साइज गर्न सक्ने अवधारणाहरू राखेको छ। त्यसको सार्वभौम सत्ता भने त्यति ठुलो हो भनेर उसले शिरमा राखेर हिँडेको छ। त्यही आइकाओको कन्ट्र्याक्टिङ स्टेट हो नेपाल। त्यही आइकाओले चाहिँ यो युनिभर्सल सेफ्टी ओभरसाइट कार्यक्रम अन्तर्गत अडिट गरेर विश्व औसत र चाहिँ एसिया पेसिफिक औसतभन्दा बढी स्कोर दिएको देश हो नेपाल। तर आज किन एउटा कुनै युनियनले हाम्रो देशलाई लिस्टमा राखिरहेको छ? कसले गरेको अडिटको विश्वास गर्ने हो? अब कसले गरेको चाहिँ तपाईँको एसेसमेन्टको विश्वास गर्नुहुन्छ? भोलि अर्को युनियनले राख्ला, भोलि अरबले राख्ला, भोलि अफ्रिकन युनियनले राख्ला। यो विषयमा हामी बोल्नुपर्छ कि पर्दैन? ठिक छ, हवाई सेवामा चाहिँ सुरक्षाको कुरा गर्ने, एयर सेफ्टीमा चाहिँ इन्हान्स गर्ने कुराहरूमा हामी सबै लागेको छौँ, संसार लागेको छ, आइकाओ लागेको छ। यसका कन्ट्र्याक्टिङ स्टेट नलागौँ भने पनि लाग्नुपर्छ। तर तपाईँलाई, तपाईँको देशलाई कुनै एउटा युनियनले उसले कालो सूची भनेर नाम दिएर तपाईँको देशलाई त्यो सूचीमा राखेर संसारभरि बदनाम गरेको छ।
भनेपछि टेक्निकल नभएर अरू कुनै अन्य विषय हो?
यो कुनै प्राविधिक विषय मात्र हुँदै होइन। त्यो प्राविधिक विषय हेर्ने भनेको तपाईँले आइकाओको स्कोर हेर्नुहोस् न, यो प्राविधिक विषय होइन भन्ने कुरो त नतिजाले देखाउँछ, अङ्कले देखाउँछ। हेर्नुहोस्, म त सधैँ अङ्क, म त प्राविधिक विद्यार्थी हुँ है, म सधैँ प्रमाण बोल्ने हो। अङ्क र नतिजा हेर्ने हो कि तपाईँले, त्यो नहेरेर तपाईँ भावनामा अरू कुराहरू गरेर हुँदैन। अहिले एउटा ठमेलको रिक्सा चालकलाई गएर तपाईँको रिक्सामा किन टुरिस्ट आएन भने होइन, युले कालो सूची राखेको कारणले गर्दा आएन। यो कुरा हामी बेचिरहेछौँ, कसको लागि बेचिरहेछौँ? यो देश बेचिरहेछौँ आफ्नो पेटको लागि। यो विषयको प्रतिवाद गर्ने हो, प्रतिकार गर्ने हो कि ए हामीले राख्यो भनेर चाहिँ हामी चाहिँ सधैँ जाने, भोलि अर्को युनियनले राख्यो भने के गर्नुहुन्छ?
ल, अब जस्तो तपाईँकै कार्यकालमा लगभग अगाडि बढिसकेको छैन यो नागरिक उड्डयनलाई सेवा प्रदायक र चाहिँ सञ्चालक पक्ष निर्माण गर्ने गरी, त्यो चाहिँ अब कार्यान्वयनमा आउँदा अहिलेको नागरिक उड्डयन कस्तो हुन्छ?
होइन, त्यो कानुन निर्माणको चरणमा छ। त्यो सरकारले अहिले संसदमा दर्ता गरेर समितिमा छलफल भइरहेको विषय छ। अब यो संसदको तपाईँको सम्पत्ति भएको विषय भएको हुनाले मैले यो विषयमा चाहिँ अब यो पास नभएसम्म यो कस्तो हुन्थ्यो भन्ने अहिले मैले मेरो धारणा दिएँ भने पनि अब पास कस्तो हुन्छ थाहै नभएको पनि मैले धारणा दिनु मेरो त्यो अहिले के भन्छ त्यति जरुरी पनि देख्दिनँ म अहिले। भोलि कानुन आएपछि, कानुन पास भएपछि कस्तो हुन्छ भन्ने कुरा त कानुनले तय गर्ने कुरा हो, यसमा हाम्रो छलफल जारी छ।
तपाईँको कार्यकालको हिसाबले हेर्दाखेरि प्रमुख कार्यकारीको हिसाबले अब चाहिँ झन्डै 6 महिना जति तपाईँको कार्यकाल छ। प्राधिकरण कस्तो थियो, कस्तो बनाउन सफल हुनुभयो, जस्तो खास गरेर सूचना प्रविधिदेखि लिएर पूर्वाधारसम्मका क्षेत्रमा नागरिक उड्डयनलाई कहाँसम्म पुर्याउनु भयो?
अब कुनै पनि मान्छेलाई तपाईँले कस्तो काम गर्नुभयो भनेर सोध्नुभयो भने राम्रै काम गरेको छु मैले, धेरै राम्रो काम गरेको छु भन्ने अब यो प्रचलन हो, भन्छन् पनि होइन। अब म चाहिँ के अनुरोध गर्छु भने म 2022 फेब्रुअरीमा डिजी भएको, त्यो बेलाको नागरिक उड्डयन र अहिले नागरिक उड्डयन के परिवर्तन भएको छ भनेर डेटा दिने भने त म त डेटामै दिने मान्छे हो होइन। अब तपाईँको एउटा अन्तर्राष्ट्रिय विमानस्थलबाट दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल थप भएर तिनवटा अन्तर्राष्ट्रिय विमानस्थल भयो। तपाईँको यो कालोपत्री गर्ने कामहरू पनि सरकारको योजनाको लयमा यो कामहरू सबै सकिए, केही अगाडि पनि भयो। तपाईँको तराईका विमानस्थलहरू भैरहवा, तपाईँको उता जानुहुन्छ नेपालगञ्ज होइन, धनगढी, पूर्वमा चन्द्रगढी, विराटनगर, सिमरा, जनकपुर भनेपछि भरतपुर र सुर्खेत बाहेक सबै विमानस्थलहरूमा रातिकालीन उडान अवतरण हुन्छ। काठमाडौँमा तपाईँको 51वटा जहाज पार्किङ गरेर राखेको अवस्था थियो। अहिले सबै जहाजहरू मैले कहाँ पठाइदिएँ? तराईमा पठाइदिएँ, जहाँ रातिकालीन उडान अवतरण हुन्छ। मफसलबाट बिहानै तपाईँको जहाज राजधानी आउँछ। तपाईँ बिहान 6 बजे मफसलबाट काठमाडौँ राति 12 बजे आफ्नो घर फर्किन सक्नुहुन्छ। यो परिकल्पना त मेरै होला नि त, मैले त नतिजा देखाइरहेको छु। मेरै कार्यकालमा तपाईँको आइकाको अडिट भयो। यद्यपि यो मैले मात्रै गरेको भयो भन्दिनँ, किनभने यो त नागरिक उड्डयन स्थापना भएदेखि नै यो क्युमुलेटिभ हुँदै हुँदै आएको होइन। तर त्यसको मेरो केही योगदान रह्यो होला न, यो हामी चाहिँ ग्लोबल एभरेजभन्दा, एसिया पेसिफिक एभरेजभन्दा माथि आयौँ। काठमाडौँ विमानस्थलमा कामको हिसाबले त चमत्कार भएको छ।
तपाईँहरू पत्रकार साथीहरू सबैलाई हेर्नुभयो, नेपालमा कामै हुँदैन, नेपालमा चाहिँ समय काम सकिन्न भन्ने व्यक्तिहरूको लागि त यो एउटा राम्रो जवाफ हो जस्तो लाग्छ कि तोकिएको समयमा तोकिएको गुणस्तरमा काम भयो। काठमाडौँको त कायपलट हुन्छ अब एक वर्षभित्रमा। अब हवाई सुरक्षाको हिसाबले पनि तपाईँको धेरै दुर्घटना हुने पोखरा जोमसोम होइन, काठमाडौँ लुक्ला, अनि त्यसपछि नेपालगञ्ज सिमीकोट, यो हाम्रो पहाडी सेक्टरमा हरेक तपाईँको चाहिँ एयर रुट चाहिँ इस्टाब्लिस भएका एयर रुटहरूलाई देखिने गरी होइन, अहिले चाहिँ लाइभ वेदर क्यामेरा हामीले राखेका छौँ। अब खास यो गर्नुपर्ने कसले थियो भने डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी गर्नुपर्ने थियो। अब त्यसको सुधार भएन भनेर हामीले चाहिँ नगर्ने भन्ने विषय भएन। अहिले त्यो सुविधा हरेक पाइलटले हरेक एयरलाइनले प्रयोग गरिरहेको छ। तपाईँको हवाई सुरक्षामा ठुलो परिवर्तन भएको छ। त्यो परिवर्तन कसरी भएको छ भने यसमा भएको अनुशासन, यसमा नियम पालना गर्नुपर्छ है भन्ने एउटा चाहिँ चेतना र चाहिँ त्यो अनुसारको कारबाही, इन्फोर्समेन्ट, यी सबै कुराले पनि अहिले तपाईँको फ्रन्टलाइन अफिसरहरू, पाइलट, इन्जिनियर होइन, विमान कम्पनीका चाहिँ सञ्चालकहरू, एकाउन्टेबल म्यानेजर, पोस्ट होल्डरहरू सबै सचेत हुनुहुन्छ अहिले। त्यो एउटा चाहिँ मनोभावना आएको छ, त्यो एउटा संस्कृति विकास भएको छ। यसले चाहिँ हामीलाई समग्र हवाई सुरक्षामा चाहिँ हाम्रो अभिवृद्धितर्फ लिएर जानेछ। धेरै काम भएको छ। अब म नतिजामा हेर्नुहोस् भन्छु होइन, नतिजा हेर्ने भने त मैले यो 3-3.5 वर्षमा धेरै काम गरेको छु। मैले यो मात्रै गरेको छु भनेर म त्यस्तो मान्छे होइन, भनिदिने लेखिदिने प्रमाण नदिने मान्छे होइन, होइन। मसँग मैले गरेको कामको प्रमाण छ, नतिजा तपाईँहरू अगाडि छ।
ल, thank you sir.
हस्, धन्यवाद।